म चाहिँ सक भयो कि मेरो बुढा चाहिँ यहाँभित्र आफै पस्यो। कुन चाहिँ यो?
मिनटमा यहाँको जाम चाहिँ
त्यही भएर यहाँको पुडिङ मैले कुरा चाहिँ आफ्नै भ्लग हेर्दै हामी आएको हेर्दै बस्छ।
किनभने के थाहा कस्तो लिक थियो।
गाइस लड्यो भने
उसले रोटी रोटी भन्दै थियो।
रोटी छ
ठिक्क।
यसरी बनाउनु रोटी ठिक छ।
तर मोटो छ।
हेलो एभ्रिवान, नमस्ते, welcome back to my another video. Guys मेरो चाहिँ फोन चार्ज नभएर मैले चाहिँ यहाँ फोन चार्ज हालिराखेको। तपाईँहरूलाई थाहा छ अहिले भर्खर बिहान के भयो, घिसिङ पत्ताकै थिएन क्या। म चाहिँ उठेर वासरुम गएको थिएँ नि त तल, अनि त्यति बेला जाँदाखेरि चाहिँ मेरो हात हेर्दाखेरि चाहिँ यो रिङै थिएन क्या। उसले चाहिँ नपत्ताको हो त, मैले ढाँटे जस्तो लागेको छ उसलाई। अन्त यो हराएको भए चाहिँ मेरो बर्थडे गिफ्ट हो होइन गाइस, यो रिङ। मम्मीले ढ्याङ्ग्रो बसाउँथ्यो होला नि मलाई, त्यही भएर। अनि सो गाइस मलाई चाहिँ कस्तो घाँटी दुखिरहेको छ क्या। म चाहिँ तातो पानी पनि पिसकेँ होइन मागेर। अनि नानाले यहाँ चिया ल्याइदिनु भएको थियो, अनि ऊ चाहिँ भर्खर उठ्दैछ। के भन्नु चाहनुहुन्छ सर? उसलाई घर जानु मन पऱ्यो अरे, किन?
भक्कु भएको जस्तो लाग्यो बाहिर।
गाइस यो मान्छेले यस्तो भन्दाखेरि सुहाउँछ घिसिङ हो? सुहाउँछ घिसिङ यस्तो भन्दा तपाईँले? गाइस ऊ भर्खर उठ्नु भएको कि, अनि यसरी औ मलाई त घर पो जानु मन पऱ्यो, आमाको याद आयो भनेको होइन अरे। हिजो राति चाहिँ यस्तो जाडो भएको, आज चाहिँ त्यस्तो जाडो छैन नि। हिजो त हामी आउँदा मलाई पुरा जाडो, अहिले चाहिँ मलाई उसको ज्याकेट पनि लगाएको छैन, उयो हुडी ए कोट। हिजो त जाडो, तर बाहिर म गइकन आएको कि जाडो छैन रहेछ घिसिङ आज त्यस्तो।
छैन।
अँ तर वेदरमा चाहिँ देखाएर चाहिँ कि आज पानी पर्छ भनेर, त पर्नु चाहिँ पर्छ कि पर्दैन थाहा भएन। यहाँको त केही भन्नै सक्दैन नि, घाम लागिकन अचानक पानी पर्छ,
हजुर,
त्यही भएर। सो गाइस आज चाहिँ हामी कता जान्छ थाहा छैन, त्यो चाहिँ घिसिङलाई थाहा होला, के होला पनि थाहा छैन। कहाँ जान्छ घिसिङ हामी?
उता पनि गिद्धे पहाड भन्यो।
कित्ते पार जान्छ अरे होइन। गाइस हामी चाहिँ तल ब्रेकफास्ट खै घिसिङ के पक्रेको?
यो अहिले चिया बनाउनु ल्याएको थिएँ नि त मैले,
ओ 5 बजी उठेको थियो होला है चिया बनाउनुको लागि। तपाईँ त
चिया बनाएर खाएर
खाएन। यहाँ हेर्नु न कुखुरा यसरी राख्दो रहेछ हौ बेसना, यता हौ यता। उसले हिजो आएको बाटो पनि बिर्सेको जस्तो छ, निन्द्रामै हिँडेको थियो क्या साथी
ढोकामा
होइन। यहाँ हेर्नु न, यहाँ हौ यसरी देख्यो, यहीँबाट चारो दिँदो रहेछ
के
कुखुरालाई हौ खतरा। अनि हेर्नु न। सो गाइस यहाँ यस्तो छ, अनि यहाँ रुख टमाटर फलिरहेको रहेछ, अनि यसको अचार चाहिँ एकदम मिठो हुँदो रहेछ गाइस। अनि यहाँ चाहिँ गाइस हेर्नु न धुप्पीको गाछ, हामी चाहिँ धुप्पी धुप्पी भन्छ। यहाँ चाहिँ हेर्नु न, यहाँ चाहिँ कति छेउछेउमै छ धुप्पी, टच पनि गर्नु सक्छ यसको गाछ। तर आज त्यस्तो जाडो छैन, आज त्यस्तो जाडो छैन नि हिजोको भन्दा।
आज अलिक गरम गरम छ हौ।
हजुर गाइस आज चाहिँ त्यस्तो जाडो छैन यहाँ। सो गाइस हामी चाहिँ भित्र
राम्रो यहाँबाट
टाढो होइन है, बजारदेखि अलिकति उता मात्रै हो।
आइसकेको छ। यो चाहिँ हिजो कस्तो थियो, आज सुकेछ हौ आगोले गर्दा।
के हुन्छ?
चेक गर्नु
ल आगो त निभ्यो, आगो ताप्ने हो।
हुन्छ होइन, हुन्छ। उसले रोटी रोटी भन्दै थियो ठिक्क।
रोटी छ
यसरी बनाउनु रोटी ठिक छ।
तर मोटो छ।
म चाहिँ यो भनेर राम्रो बनाउँदिनँ थिएँ गाइस। पहिला चाहिँ मलाई रोटी मन पर्थ्यो होइन, आजभोलि चाहिँ कस्तो अल्छी लाग्छ खानुलाई।
मलाई पनि कति दिन मन पर्दैन नि त रोटी।
पहिला चाहिँ पुरा मन पर्थ्यो होइन, त्यो सानोमा चाहिँ दिएर दिएर होला होइन, त्यो सानोमा खाएको चिजहरू चाहिँ आज भोलि नै यता खानु मन पर्दैन रहेछ ठुलो भएर।
कहाँ जानु बिहान स्कुल?
अँ स्कुलको एकछिनमा आउँछ, इक्जाम हुँदैछ नि त नानीहरूको।
चिया छैन नुनको नाना?
पछि म बनाइदिन्छु ल,
उसले त खालि नुनको चिया खाने, अलिकति मात्रै बनाइनु उसले फ्याँक्छ।
एक मग
ब्ल्याक टी बनाइदिन्छु ल।
ब्ल्याक भएको नुनको चिया मनपर्छ कि म।
मेराले नुनकै मात्रै खान्छ र चिनी कहिले खाँदैन। तिमीहरूलाई मात्रै मैले चिनीको बनाइदिएको अघि, उसले खाँदैन चिनीको।
त्यही त
घरमा त म मात्रै खान्छु मलाई अब।
ए
आमा र म त नुनै।
सो गाइस यहाँ चाहिँ नानाले दबाई दिनुभयो, कस्तो सर्दी लागेर कस्तो ज्वरो आएर कस्तो भएको थियो। ज्वरो त अलिक ठिक भयो हिजो राति दबाई खाएर, अनि यहाँ सर्दीको दिनुभएको छ। घिसिङले चाहिँ यहाँ बेड मिलाउनु हुँदैछ होइन गाइस। अब चाहिँ दबाई खानु पर्ने कुरा हुन्छ। हजुर पनि लिने सर्दीको?
खानु
खानु नि अहिले अझै बाइकमा हिँड्छ अनि
सर्दी।
त्यस्तो सर्दी त म मेटाइदिन्छु भन्दैछ। यस्तो मान्छे पाउँछ खोज्दा पनि। भोलिपर्सि त राम्रो रहेछ, दबाईमा पैसा पनि जाँदैन रहेछ त हजुरलाई होइन नि, त्यो गर्नु पऱ्यो नि। सो गाइस अब चाहिँ हामी निस्केको, तर कुन चाहिँ जग्गा जान्छ मलाई चाहिँ थाहा छैन हो। अनि दिला ए होइन दिलाराम।
दिलाराम। दिलाराम।
सो गाइस अहिले फिलहाल चाहिँ हामी दिलाराममा छ। अनि यहाँ पनि हेलमेट लाउनु पर्ने अरे गाइस। हेलमेट लगाएर लगाएर कपाल यस्तो भइसक्यो मेरो त। यो नानी कति क्युट छ हौ।
अब
अहिले फोटो खिच्छु ल आएर अनि
अहिले भरे आउँछ अरे नि त आइ।
किन आउनु हो? बोल्दैन नि ऊ अहिले।
बोलेको छैन नि, उसको बुद्धि ढिलो लाग्ने रहेछ क्या हो। 2 वर्ष पुग्न आँट्यो, धेरै हुन आँट्यो क्या है। नानी आङीहरूलाई गाई गाई गर्दैन नि आङीहरूलाई।
ल
किनिदिनै लागेको छ।
ए ल म चढ्दिनँ यहाँदेखि त।
ऊ पहिलो चढ्दा हुन्छ।
त्यही त ल यत्तिको हुनु पऱ्यो नि त। ल कस्तो भारी हुन्छ नि त यो। ल ए हुन्छ बस्दै गर्नुहोस् ल।
हुन्छ,
अहिले आउँदाखेरि फोन गर ल।
ए हुन्छ। सो गाइस अब चाहिँ हामी निस्केको। म चाहिँ यहाँदेखि चढ्दिनँ भनेको, किनभने न बाटो यस्तो छ कि भरे दुईजना पल्लो बारीमा पुग्यो भने चाहिँ होइन। घिसिङलाई मैले हिजै भनेको नि यो नखोज्नु नि, मैले एक हान्थेँ भने चाहिँ फेरि ऊ पर पुग्छ भनेर के गाइस। सो भन्दा भन्दा खरसाङ पनि आयो, मैले सुनेको मात्रै थिएँ, बट मोस्टली यहाँ चाहिँ टी गार्डनहरू रहेछ होइन। यहाँ हेर्न सक्नुहुन्छ माथि माथि त्यो यस्तो छ। अनि यो चाहिँ हिलमा भएर त्यस्तो भएको। अब के गरेको ब्रोले बिस्तारी है। यहाँ हेर्नुहोस् न तल कतिजना त यताकै हुनुहुँदो रहेछ। हिजो म्यासेज गर्नुभएको थियो, देखेको पनि थियो भन्नुहुँदै थियो। अन्त सो गाइस यो जग्गा चाहिँ सिपाही धुराई अरे, सिपाही धुराई। सो गाइस हामी यहाँ सिपाही धुराई आइसकेको छ होइन, हेर्न सक्नुहुन्छ। अनि हामी चाहिँ गएको गिद्धे पार्क। सो गाइस हामी चाहिँ अहिले गिद्धे पार्क आइसकेको, तर वेदर चाहिँ नि यहाँ पनि बिचमा पानी पर्ला जस्तो भयो। पर्दैन है, यस्तो गाडी आइरहेछ।
उता देखा
सो गाइस यहाँ हेर्नुहोस् न कस्तो दामी के, हेर्न सक्नुहुन्छ होइन। यहाँ चाहिँ वेदरै यस्तो हुँदो रहेछ क्या, दामी टाइपको। यहाँ हेर्न सक्नुहुन्छ गिद्धे पार्क जाँदैछ है गाइस हामी चाहिँ। क्या दामी। तपाईँहरूलाई कस्तो लाग्यो होला? I think guys यो चाहिँ खरसाङ बजार जस्तो लाग्यो, बट यो चाहिँ वान वे मात्रै रहेछ। हामी चाहिँ एक मतलब यहाँबाट मात्रै जान्छ होला, निस्क्यो भने त्यहीँ निस्किँदो रहेछ। हामी चाहिँ अहिले बाटो घुमेर सोध्दै सोध्दै जाँदैछ। खरसाङ त्यो बजार जस्तो लाग्यो, सही हो कि होइन कमेन्ट गरिदिनु पऱ्यो हजुरहरूले होइन। यहाँ हेर्न सक्नुहुन्छ त्यो तलै होला हौ, तलै होला हौ। अब सोध्छु
हजुर है, गिद्धेको लागि गिद्धे यताबाट यहाँबाट जाने कि यहाँ तल ट्राफिक छ हो, ट्राफिकबाट लेफ्ट भएर पेट्रोल पम्प उहीँ छ नि।
यता रहेछ। हामी चाहिँ पर्खौँ न यहाँ। गाइस हामीलाई चाहिँ थाहा सोध्दै सोध्दै जान्छ। सो गाइस खरसाङको स्टेसन पनि रहेछ यहाँ।
हो गिद्धे पेट्रोल पम्प पाउँदैन।
ब्रो। स्टेसन पनि हामीले क्रस गरिसक्यो गाइस। यो चाहिँ नो पार्किङ लेखिरहेको रहेछ। यो खरसाङै होला है। सो गाइस यो चाहिँ खरसाङ रहेछ। यो चाहिँ कस्तो दामी देखेको क्या यहाँ यहाँबाट मजाले सुट भएको छैन। गाइस खरसाङ पनि दर्शन भयो। पेट्रोल पम्प देख्यो, ए यहाँ रहेछ, पेट्रोल हाल्न आँटेको गाइस। सो गाइस हामी चाहिँ यहाँबाट माथि जानुपर्ने रहेछ, यतै होला हौ।
गिद्धे गर गिद्धे
सो गाइस गिद्धेको लागि चाहिँ हामी निस्क्यो, माथि होला नि। सो गाइस माथि पुग्ने अहिले हामी यहाँ तलै छ होइन। सो गाइस हामी चाहिँ गिद्धे पार्क आयो, बट के छ जस्तो चाहिँ लागेन। आया पानी कस्तो भयो, के छैन नि अन्त, यो मात्रै छ त।
कुहिरोले नदेखेको नि
अब कुहिरोले पनि नदेखेको हामीलाई के भएको, यत्रो टाढो लिएर आयो, 1 घन्टा 1.5 घन्टै लाग्यो होला अलमोस्ट। बुढो योभन्दा दार्जिलिङ गएको बेटर थियो होला, एटलिस्ट चौरास्ता चाहिँ हेर्नु पर्ने होइन।
के गर्नुपर्छ नि।
अब पुग्छ नि अन्त यत्रो टाढो आएर, केही पनि छैन रहेछ हावा। आयो कपालै प्लित्त भइसक्यो कि गाइस
गाडी उता राखिदिनु गइहाल्यो, सामान किन्नु गएको छ कि।
गिद्धे। सो खै let's go, let's go bro. आया सो गाइस गिद्धे पनि आयो हामी
दुईवटा मिर्ग रहेछ
दुईटा मिनट लाने हो घर,
यसको मासु त
मिठो
कुहिरो लाग्यो नि त, जहाँ पनि कुहिरो लाग्यो।
त्यही त। आयो थाकिसक्यो म त गाइस, हल्का।
अरे उयो त
ओ हेर्नु नै कुहिरो त थाक्यो कपाल हेर्नु। आयो के हेर्नु अनि यत्रो टाढो लिएर आएर उसले। आयो
पहिला चाहिँ यहाँ हाम्रो पालिमा गिद्ध पुरा घुम्थ्यो क्या, यो आएको छोरी गिद्ध गिद्ध पहाड भएको।
अहिले छैन
अहिले गिद्धहरू बुढो भयो नि त।
खै अनि खै के छ जस्तो घाम चाहिँ लाग्नु। यत्रो टाढोबाट चाहिँ यही देखाउने हो।
अब गिद्ध आउँछ एकछिन त नि।
साँच्चीकै हावा ठोकेको।
आयो नि कुहिरो,
हेर्नु न कुहिरो,
पनि कुहिरै मात्रै लाग्छ त।
ब्याड लक नि। घाम लाग्यो त यहाँ चाहिँ, फेरि घाम लाग्यो त गाइस। यहाँ चाहिँ स्मोक ल्याउनै पर्दैन कि आफै आइरहेको छ हेर्नु न। सक्छ टुरिस्टहरू पनि धेरै छ।
बजारतिर हो भेडाकोमा यो फुल रहेछ कि लान्छु उयो अमाइ
कुन चाहिँ यो उयो चाहिँ किन?
दामी
छ्या मन परेन मलाई त्यो
उहाँहरूमा उयसमा कस्तो मजाको हुन्छ कि।
गाइस। उसलाई मन परेको फुल चाहिँ ल्याउनु पर्छ कि मलाई मन परेको फुल चाहिँ छ्या छ्या भन्छ। उसले मन परेन किन लान्छु लाने, मन परेन त्यो मलाई। त्यो हामीले अर्को ल्याएको छ नि त्यो मेनारकोमा हिजो, त्यो चाहिँ मन पऱ्यो, त्यो बाहिर थियो नि। पानी पो पर्नु थाल्यो त। सो गाइस गिद्धे पार्क 8:30 बजीदेखि 5 बजीसम्म चाहिँ ओपन रहेछ, यहाँ लेखिराखेको छ। सो हामी चाहिँ गएको फर्केको, अब हामी चाहिँ गिद्धे पार्कबाट फर्केको। त्यस्तो खासै छैन रहेछ नि किसी, त्यस्तो केही छैन रहेछ। सो गाइस अब चाहिँ हामी निस्केको हेलमेट लगाएर, तर हेलमेट लाउँदाखेरि चाहिँ टाउको दुख्न अलिक कम्ती हुँदो रहेछ, चिसो पस्दैन रहेछ नि त नि। नभए चाहिँ टाउको दुखेर त्यो बेला कस्तो साह्रो पर्थ्यो। हल्लिँदा पनि गाइस बाइकमा टाउको दुखेको जस्तो भएको सिक्किमबाट आउँदाखेरि मलाई। सो गाइस यहाँ चाहिँ पर्सि हो, अनि हामी चाहिँ उता गिद्धे पार्कबाट फर्केको। अनि यहाँ यहाँभित्र आफै पसेँ नि त, अनि मैले सोचेँ कि ऊ पहिला पनि आएको होला भनेर कि, तर होइन अरे, उसले कसको भ्लग हेर्नु भएको थियो अरे, अनि त्यही भएर सक भयो नि म त एकछिन त ऊ डाइरेक्ट यहाँ आउँदाखेरि त।
लाइट बालिदिउँ न।
अलिकति
खरसाङ स्टेसन, यो पर्छ कि स्टेसन।
स्टेसनमा के लिने त sir? So what you want? हेर्दैछ हेर्नु न। उसले चाहिँ भ्लग हेरेर गाइस, भ्लग हेरेर कतिवटा नलेज पनि हुन्छ क्या, यस्तो देखेर। दामी रहेछ, क्युट रहेछ क्या। आमामा कस्तो भारी क्या, मैले तान्नै नसक्छ होइन क्यापुचिनो। घिसिङले चाहिँ धेरै किसिमको क्यापुचिनो खाइछ, उसले कफी मन पराउँदैन थियो।
त्यो चाहिँ 1881को होटेल रेस्टुरेन्ट।
यो देखाउनु न यस्तो गरेर। 1881को
यहाँ छ देखाएँ।
त्यहाँ मैले अघि देखायो। सो गाइस यहाँ चाहिँ 1881को रहेछ, त्यति बेलै खोलेको रहेछ। खान्न त कस्तो रहेछ भन्दिनँ त टेस्ट।
त्यो माथि दामी थियो।
खतरा कडा तितो,
कहाँ त्यस्तो थियो नि होइन,
त्यस्तो तितो नि, कस्तो तितो जान्छ, कस्तो तितो र।
ठिक्कै तितो छ।
उसलाई हेर्दै पुरा रिस उठ्दैछ। मैले चाहिँ उसको कस्तो राम्रो फोटो भिडियो सुट गर्दैन, उसले चाहिँ मेरो के घिनै लाग्दो के देखाएको के देखाएको नहाँसिरहने, म त्यो भिडियो डिलिट गरिदिन्छु। मलाई चाहिँ रिसले यस्तो रिस उठिरहेको छ नि, हाँसिरहन्छ।
यत्तिको भिडियो त कसले पनि बनाउँदैन।
त्यस्तो घिनै लाग्दो भिडियो चाहिँ आफूले बनाउँछ है तपाईँले, हो त नि। उसको चाहिँ मैले कस्तो दामी भने, यहाँ ल्याउनु त फोन, यहाँ हेर्नु न, मैले उसको कस्तो दामी बनाएर फोटो पनि राम्रो खिच्दैन, उसले चाहिँ मेरो घिनै लाग्दो के बनाएको के बनाएको, अझै आफै टप हुनु खोज्छ।
ल खै भिडियो नि
खै ल्याउनु, म निकाल्छु।
ए उयसमा खोजिरहेको छु।
भएन, यहीँ पाउँछ त ग्यालेरीबाट।
ए
गाइस उसको भिडियो चाहिँ मैले कस्तो दामी सुट गर्दैछु, यहाँ हेर्नु ल। उसले चाहिँ मेरो घिनै लाग्दो के गरेको के गरेको, नचाहिँदो सङ ढल्ला पार्छ नि उसले। यहाँ हेर्नु न, उसको चाहिँ कस्तो राम्रो निकालिदिइरहेको छु मैले होइन। ए मेरो चाहिँ के खिचेको के खिचेको, पुरा रिस उठ्दैछ मलाई। पानी पनि पर्नु थाल्यो गाइस, बाइक भिज्यो होला फेरि। हामी चाहिँ यहाँ छ गाइस, अब चाहिँ हामी स्टेसनबाट निस्किन आँटेको। पानी परेर कस्तो बिजोग भइरहेको छ होइन। हामी चाहिँ फर्केको निस्केको यहाँबाट। तपाईँहरूलाई चाहिँ एउटा भ्यू देखाउँछु, यहाँबाट चाहिँ एकदम दामी देख्दो रहेछ। घिसिङले चाहिँ अघि सुट गर्नु भन्नुहुँदै थियो, तर मैले चाहिँ फर्किँदाखेरि गरौँ भनेर अघि रोक्दै थियो।
पानी पनि रह्यो हो, बादलहरू हट्यो।
पानी पनि रह्यो, ठिकै भयो। बादल वर्षा बिजुलीमा नाच्दा हुन्थ्यो नि नभए घिसिङ। यसो तपाईँहरूलाई देखाउँछु र त्यो जग्गा। अघि आमा पानी आयो, पाइपबाट चुको रहेछ। सो गाइस त्यो जग्गा चाहिँ यो हो, यहाँबाट चाहिँ सबै देख्दो रहेछ नि त भ्यू। त्यही भएर उसले अघि सुट गर्नु भन्नुहुँदै थियो, मैले चाहिँ भर्खर सुट गरेको नि त। हेर्नुहोस् त, दामी मन पऱ्यो कि मन परेन भने। तर यो जग्गालाई के भन्छ त्यो चाहिँ थाहा भएन है गाइस मलाई। सो त्यही भएर यहाँ हेर्नु सक्नुहुन्छ, दामी नि दामी है कि चाहिँ। जानु बाइक पुस्दै गर्नु। अब बाहिर घुम्नु नसके पनि खरसाङको बजार बाइकबाटै घुम्दिएको हामीले चाहिँ गाइस। यत्तिको झर्नु पऱ्यो नि हामी। सिमिलर है दार्जिलिङहरू जस्तै किसिम, कालिम्पोङहरू जस्तै यहाँको बजारहरू त त्यस्तै रहेछ। यो चाहिँ वान वे रहेछ गाइस। अघि हामी आएको चाहिँ यही हो, तर माथिबाट आएको, अहिले चाहिँ यहाँ तलबाट हुँदैछ नि त, त्यो भएर सक्छ नि त। फेरि यहाँ यति धेरै ट्राफिक हुँदो रहेछ कि गाइस, त्यो उयो भएर होला नि, बाटो सानो भएर होला। यहाँ हेर्नुहोस् न अन्त खै हौ गाइस, यहाँ चाहिँ यति धेरै ट्राफिक लाग्दो रहेछ कि बाटो सानो भएर होला हो नि, पुरा टाइम लाग्दो रहेछ। यहाँ हेर्नु न, यत्रो छ बाटो, यत्रो छ बाटो।
एक एक मिनटमा यहाँको जाम चाहिँ
त्यही भएर यहाँको पुलिसहरू चाहिँ ज्यादा भएको होला यो साइडमा।
पानीले भिज्यो यस्ता।
सो गाइस टर्निङै पछि पुलिस हुँदो रहेछ यतातिर चाहिँ, ट्राफिक पुलिस।
कि जाम भइहाल्दो रहेछ नि त, त्यो भएर हेर्नु न एक एक लग्दै रोक्दै टाइम फ्री छ भने चाहिँ आउँदा हुँदो रहेछ। गाइस पानी पुरा परिरहेको छ अरे, हात त भिज्छ होला अरे। रेनकोट पनि लिएर आएन हामीले त। मार्केट रहेछ यहाँ, स्टार मार्केट बजार। हेर्नुहोस् न पानी पर्नेछ त्यस्तो धुप्पा हुँदो रहेछ हो, अनि केही भिड पनि हुँदैन रहेछ होइन। यहाँ हेर्नुहोस् न, जाडो महिना त यता छ, हाम्रोतिर जस्तो पराइसक्यो गरमले हप्प हुन्छ होइन। यहाँ हेर्नुहोस् त्यति केही देख्दैन छोरी बाटो बस्नु सक्छ होइन। यहाँ हेर्नुहोस् न, अन्त उसले बाइक लडाउँछ क्या अहिले, मलाई पो भन्छ त, लागेन गाइस। उसले भर्खर बाइक लडायो, मैले त्यस्तो भन्दैछु लड्छ। यहाँ हेर्नु नि प्यान्ट लडाउँछ ऊ आफै अन्त।
अब त्यो त्यस्तो के अरे लिक टिप्दिन्छ भने के थाहा हुन्छ, त्यस्तो लिक थियो
मैले यहाँ हेर्नु लुगा सबै भिज्यो।
उयो भएको थियो नि,
ए यो भत्कियो गाइस।
यो झलाई नै भयो।
त्यो त छोडिदिनु, तपाईँको फोन हेर्नु त कतापट्टि फर्केर लड्यो तपाईँ?
यो दार्जिलिङ र खरसाङको टोय ट्रेनको बाटोमा चाहिँ एकदम गाडी चाहिँ त्यो लिकमा चाहिँ एकदम होसियार चलाउनु पर्ने थियो गाइस।
हामी जस्तै हुन्छ ल
म कस्तो रहेछ चिप्ले ड्याङ डुङ भयो।
होइन। फोन हेर्नु न भनेको एकचोटि कतापट्टि लडेको थियो,
म त लागेन
लागेन नि। मलाई चाहिँ यता एक साइड बममै लाग्यो गाइस, एक साइड बममै लाग्यो नि, हात रातो भयो, अहिले पनि रातो भयो, झन्डै काट्यो।
त्यो त मजाले लड्यो, उत्तारो परेको
अनि सबै नयाँ टी सर्ट लगाएको उसले आज होइन, बिगार्यो। आयो मजाले गाइस।
मजाले लड्यो नि त।
त्यो मैले क्यामेरा अन गरेको भए त्यति बेला फोन कहाँ पुग्थ्यो होला नि, फुट्थ्यो होला नि हाम्रो। आयो लडाएर छ। मैले त्यस्तो भन्दैछु बिस्तारै कुदाउनु घिसिङ, अघि पनि त्यहाँ गिटीमा लड्छन्, नमानेको अट्टेरी भयो ढुक्क।
दुई नम्बरमा आएको हो, दुई नम्बरमा आएर यसो बिस्तारै नि थियो बाइक त, प्लाट्टै चिप्लिरहेको
आयो म भन्दैछु स्लिप हुन्छ भनेर।
धन्न उयो मात्रै भएको थियो कि।
छुट्टी आएको दिन कतिचोटि बाइक लडायो भन्दिनँ,
आयो भाइ हात दुख्यो नि।
अब दुख्छ त अन्त। अब बिस्तारै लाने म भन्दैछु। फेरि यहाँको बाटो फेरि लास्टै सानो रहेछ कि गाइस, के भन्नु म त्यसलाई। आयो अब एकपट्टिको बम दुखेर म कस्तो लडेको पो त, धन्न क्यामेरा अन थिएन, नभए यति बेला अन भएको त फोन पनि कहाँ पुग्छ होला झट्टा राज्यले। कस्तो चाहिँ फर्किसकेको हो। अन्त मैले उसलाई बाइक साइडमा राख्नु मानेको छैन कि, यस्तो अट्टे गरिरहेको छ, गरोस् जेसुकै होस्। यहाँ लडाएर लडाएर च्याउ च्याउ बनाइदिइसक्यो कि बाटो।
अल्ल
ऊ हातमा हेर्नु नि मजा अहिले त उसलाई चाहिँ तर यस्तो हुँदो रहेछ, एकचोटि चेतेपछि मात्रै बुझ्दो रहेछ। लडायो होइन, मैले अगाडिदेखि बिस्तारै कुदाउनु न घिसिङ लड्छ भनेको नमानेको कि, लडायो ढुक्क भयो होइन। त्यहाँदेखि चाहिँ त्यो उयो के अरे के भन्छ हामी लडेको जग्गा रेलको लिकमा लिक छ नि, त्यहाँदेखि चाहिँ आउँदा चाहिँ बिस्तारै कुदाउँदो रहेछ। पहिला लडेँ कि अनि चेत्यो होइन, अनि मात्रै
लड्यो ठोकेर खुट्टाहरू
उसको त्यो बाइक पनि उहाँ राखिरहेको छ कि त्यो पनि लड्छ कि, अनि म त्यो पनि ढुक्क हुन्छ, अनि मात्रै चेत्छ ऊ, भनेको सुनेको छैन कि अटेर गरेर।
तिमी कहाँ जिउहरू त कहाँ क्रसिङमै?
त्यो उयसमा बजारसँग अलिक माथि।
ए रेलवे क्रसिङमा उयो छ होला, लिकमा यस्तो होला।
हजुर
ए त्यो खोलामा खोलामा।
खोला
तिनजना लडिसक्यो हामीसँग।
अन्त
खोला चाहिँ हो त्यो गएको नि त।
म त बेलुका गएछु घुम्नु, तल राम्रो थियो नि जग्गा, तर के थाहा त पत्ता
त्यो उसले अहिले लगेको जग्गा नि त हावा केही पनि त थिएन, घेरै लाग्नु।
मलाई पनि के थाहा हजुर।
एकैचोटि है, एकैचोटि ल्याएर आएको छु। 15 मिनट लाग्छ जग्गा हुन्छ उम्रेनु एकछिन
ए
ए
दामी छ जग्गा। यहाँबाट सिधै छ हौ यो ल। अहिले उसले पनि कहाँ भनेको
उसले लगेको त हावा थियो, मनै परेन त्यो जग्गा। यत्रो 1 घन्टा कि 1.5 घन्टा लगाएर केही पनि छैन रहेछ लास्टमा चाहिँ।
डाउन गएको भए हनुमान टकतिर जानुपर्छ नि त।
अस्ति पो लागेको त्यहाँ हो त।
खरसाङदेखि अलिक पर रहेछ उता भेगमा हनुमान टेकेर त त्यहाँबाट सिधा गएर उता बागडा निस्केको यो रोड निस्केको भए यसो हेर।
पानी छिटो खाइहाल्यो।
हामी चाहिँ खाना खाइरहेको होइन, मेरो बुढा चाहिँ आफ्नै भ्लग हेर्दै हामी आएको हेर्दै मस्किरहेछ। हेर्नु न, ऊ चाहिँ किन त्यहाँ बसेको अन्त उसको फोन चार्ज छैन कि, त्यही भएर चाहिँ बसिरहेछ। म चाहिँ यहाँ भिडियो अपडेट गर्दैछु होइन गाइस। आज पानी परेर होला खै नेट पनि चलेको छैन, कस्तो भइरहेको छ क्या। के भन्नु, दुःख छ दुःख गाइस। वाइफाई चलाउने बानी भएर त्यसो डाटा रिचार्ज हालिरहेको, रिचार्ज त हालेँ होइन, बट चल्नु नि नेट त्यो पनि चलेको छैन। उसको चाहिँ चलिरहेको छ नि त जियो, मेरो चाहिँ एयरटेल हो, त्यही भएर उसकोबाट हटस्पट लिएको न। भ्लग हेर्दै आफै मस्किरहेको छ। सो गाइस अहिले चाहिँ नानु र म चाहिँ घुम्नु निस्केको हो। किन भन्दाखेरि चाहिँ अब
रेस्ट गर्दै गर्दै निस्केको है।
त्यही त एक घन्टा सुतेर चाहिँ गाइस हामी निस्केको होइन। यहाँ चाहिँ एकदम धेरै हामीले चाहिँ के नाना धुपीको गाछ हेर्नुको लागि चाहिँ लाभा जान्थ्यो।
ए ए हो र,
हजुर यहाँ चाहिँ हेर्नु नि छेउमै त देख्छ लाभा पनि कस्तो छिटो भिजिबल हुन्छ। धुपीको गाछ जानु पनि पर्दैन त्यति लाभा यहाँ त। गाइस हेर्नुहोस् यहाँ चाहिँ कति छेउमै छ। सो गाइस हामी चाहिँ घुम्न निस्केको हल्का नाना र म, किनकि घिसिङ सुतिरहनु भएको छ। मैले अघि हजुर अघि सुत्नु न मसँग भनेको कि नभनेको अट्टेरी फोन चलाइरहेको थिएँ कि उसको फोन चार्ज सक्यो अन्त पो सुतेको।
वक पनि हुने है। ए
सुत्छ नि मान्छे। यो जग्गालाई चाहिँ के भन्छ त्यही भन्छ त्यही।
दिलाराम डल्लै हो यो, होल दिलाराम
सो गाइस खरसाङमा आएर दिलाराम पनि घुम्यो।
घुम्यो है।
तर म त फर्स्ट टाइम आएको, सुनेको मात्रै थिएन, उतातिर साथीहरूले भन्थ्यो, तर आज
अँ यहाँबाट त अब खरसाङ चाहिँ 10 किलोमिटर पर्छ हो।
हजुर
र पनि जाँदा गाडीमै अब डाइरेक्ट गाडीमा चाहिँ छिटो हुन्छ, 10 मिनटभन्दा चाहिँ आधा घन्टाभन्दा चाहिँ अब अलिकति उयो नै लाग्छ, छिटै हुन्छ।
हजुर गाइस फेरि आज यस्तो बिजी एक्स्ट्रा एमबी हालिरहेको छ होइन, नचलेको एक्स्ट्रा पनि चलेको छैन, एउटा नेट न जियो चल्यो न एयरटेल चलिरहेको छ। हेर्नु कस्तो किन साउन्ड खोला छ क्या यहाँ त, त्यो भएर साउन्ड आउँदैछ सर।
खोला छ
गाइस हेर्नु धुप्पी त मैले कति छेउमै, अब यो किरा हो कि के हो?
खोइ होइन हौ किरा यो भनेको अब यो त फुल्छ त, मजाले फुल्छ नि।
अपि हजुर ए हो, म त किरा भनेर यस्तो छोडेर चाहिँ छोडिदिएको गाइस, के भएको म?
अँ
गाइस हेर्नु न, म त किरा जस्तो लाग्यो नि त यो, त्यही भएर यसो छुइकन चाहिँ यसरी फ्याँक।
यो चाहिँ फुल अब यो क्या यस्तो डल्लो डल्लो हुन्छ यो फुल चाहिँ।
हजुर गाइस एरिया चाहिँ एकदम धेरै मजा।
यो चाहिँ के भन्छ यसलाई चाहिँ सल्लाह हो कि के भन्छ, यो डल्लो डल्लो फल्छ यसमा चाहिँ क्या।
ए यस्तो साङ धुप जस्तो नि। ए पूजा गर्दैन, गर्छ पूजा यो?
अँ साङ हो त, साङ जस्तो गर्दैन त्यस्तो त। यहाँ तल मन्दिर पनि छ देवी माताको।
ए हजुर मैले चाहिँ गाइस if chance होइन भगवान्कोमा चाहिँ कहिले उयो गर्नु हुँदैन अरे नि त नि, आउँछु भनेर। मैले चाहिँ if chance पायो भने चाहिँ मतलब त्यो रहेछ नि दार्जिलिङको गुम्बा, ए होइन उयो टेम्पल,
ए अँ दार्जिलिङ टेम्पल, जापानिज टेम्पल, जापानिज टेम्पल हो।
हजुर कुन त थाहा भएन कि उयोले भयो उयो चौरास्ताको पछाडि रहेछ नि त।
अँ जापानिज टेम्पल हो।
त्यहाँ चाहिँ जाउँ भनेको थिएँ होइन, म कहिले गएको छैन। इफ यो पालि चाहिँ चान्स छैन तर हजुर अब नेक्स्ट टाइम होला, यो पालि त खै भएन पनि हो गाइस, किनकि भाकल राख्नु हुँदैन अरे नि त, त्यही भएर चाहिँ मैले भाकल चाहिँ राखेको थिइनँ।
अब नेक्स्ट टाइम आउँदाखेरि चाहिँ अँ हो त।
If by chance गयो भने चाहिँ त्यहाँ भिजिट गर्ने भनेको थियो, तर भएन, अब नेक्स्ट टाइम। सो गाइस हेर्नुहोस् हामी चाहिँ हामी कहाँबाट आएको नि, उ यहाँ माथि कताबाट, ऊ माथिबाट आएको, तर यहाँ चाहिँ बन्द मतलब छेकेछ क्या, त्यो भएर।
ऊ माथि यो चाहिँ अब हाम्रो उहिलेदेखिको पाँचकन्या देवी मन्दिर अरे हो।
हजुर
यहाँ चाहिँ छतछती छ अरे भन्छ है।
हजुर
अब बाजे बोजूले भनेको हामीलाई त राम्रै अब पूजाआजा चाहिँ गर्छ।
हजुर
यो चाहिँ बुद्ध जयन्तीको दिन गर्छ पूजा चाहिँ, ठुलो पूजा गर्छ यहाँनिर।
तर हो रहेछ हौ, किन भन्नुहोस् त कतिवटा टेम्पलमा नि त्यस्तो हुँदो रहेछ नि, कतिवटा चाहिँ हुँदैन रहेछ नि त।
अब यो पूजामा केही बिग्रियो भने यहाँनिर बाघहरू निस्किन्छ अरे भनेर चाहिँ क्या मामाहरूले भन्थ्यो नि त हामीलाई।
हजुर हजुर
अन्त आउनु डर लाग्थ्यो। त्यही त यो रोडहरू कहाँ बन्ने थियो त, एउटा थिएन, यसो गोरेटो जस्तो मात्रै थियो होइन।
हजुर रिसेन्टली बन्ने घर जस्तै छ नि त नि हेर्दा नि।
अँ अन्त पछि पछि यो रोड बनिएर चाहिँ मान्छेहरू ओहोरदोहोरहरू गर्नु अब गाडीहरू चल्नु थाल्यो हो, त्यहाँदेखि चाहिँ राम्रो भएको।
हजुर त्यति बेला त घरहरू पनि थिएन होला नि यस्तोहरू।
घरहरू थिन त थियो तर बिचराहरू अब मुस्किलले नै सामानहरू लिएर है त्यसो बोकाएर बनाएको।
हजुर
अब अहिले त रोडहरू आयो, मान्छेलाई हरेक कुरोको सुविस्ताहरू।
हजुर गाइस यहाँको भ्युवर्स पनि हुनुहुँदो रहेछ यो गाउँको होइन, किनकि हजुर म्यासेज पनि गर्नुभएको थियो कि मलाई हिजो, अँ म्यासेज गर्नुभएको थियो, तपाईँ आउनु भएको छ भनेर मैले हजुर त्यो देखेको थिएँ नि त भन्नुहुँदै थियो।
यो त गरेको थियो। ए अँ ए अँ
अन्त गाइस हामी चाहिँ हजुर गाइस हामी चाहिँ यस्तो हुन्छ कि सडनली प्लान भएर आएको, अनि हामी एक्ज्याक्टली यो जग्गा जान्छ भनेर चाहिँ हाम्रोमा कहिले फिक्सै हुँदैन क्या।
हेर्छ त यताकोहरूले क्या।
अब यति बेला प्लान गरेको यो जग्गा हामी कहीँ पनि हुँदैन थियो।
आउने पनि थियो है,
त्यो दिन पनि हामी सिक्किमबाट निस्किने सडनली आइपुगेको हो क्या। तर मलाई लास्टै खतरा लाग्यो बाटो चाहिँ। गाइस यहाँबाट लड्यो भने त सुलुलुलु नि, हजुर सुलुलुलु लड्दा कस्तो मजा आउँछ होला।
बाइक जाँदा
गाइस हेर्नुहोस् कस्तो दामी देखेको क्या, एकदम मन पर्यो। उयो मेरो बुढाले भए त्यति बेला कति भिडियो बनाउँथ्यो होला।
राम्रो त।
अब गोरु जस्तो सुतिरहेको छ, अब सुत्नेलाई त के भन्नु म त होइन।
यो तल छ नि यो ग्राउन्डले उयो त्यहीँ वाटर किङडम त्यहीँनिर छ, उयो स्विमिङ गर्नेहरूदेखिको लिएर होइन, र भिडियो बनाउने त्योभित्र दामी दामी छ।
हजुर ओ हजुर। गाइस तपाईँहरूले एउटा कुरा नोटिस गर्यो, हाम्रो वेस्ट बेङ्गलतिर चाहिँ स्मोकको लागि पैसा फ्याँक्नु पर्दैन गाइस, यसरी उड्छ है यहाँ हेर्नुहोस्। अरू जग्गातिर चाहिँ हामी पैसा फ्याँकी फ्याँकी भिडियोहरू बनाउँछ, यहाँ चाहिँ एकदम नेचुरल हो गाइस, न पैसा तिर्नुपर्छ न केही तिर्नुपर्छ, एकदम राम्रोसँगै बनिन्छ। यहाँ हेर्नुहोस् मजा आइरहेको छ, पानी हल्का छिटा छिटा। गाइस हामी चाहिँ यहाँ आइसक्यौँ। के भन्नुभयो यो जग्गालाई तपाईँले?
यो मार्गेस्टप,
मार्गेस टप हेरे गाइस, यो उयो
यो तलको Beltar water kingdom, Beltar water kingdom.
ना Beltal Water किङडमहरू यहाँ छ गाइस। हाम्रो चाहिँ किस्मतमा नभएको, अस्ति पनि बहिनीले बोलाएको थियो सेभेन किङडम जानलाई, नो सेभेन किङडम यी यहाँ यस्तो भइरहेछ गाइस। हामी चाहिँ कस्तो ठुलो ढुङ्गामा बसिरहेको छ हेर्नुहोस् है।
यो ढुङ्गा त है, पहिला त यो ढुङ्गा यहाँ माथि थियो अरे, सरेको अरे।
हजुर यी त्यो पानीले होला नि।
पानीले गर्दाखेरि कि
अब फेरि नेक्स्ट टाइम आउँदा उता पल्लो बारीमा हुन्छ होला नि गाइस। गाइस पानीले भिज्यो भिज्यो कुदो गाइस, जादु भइदिएको म चाहिँ जादु। गाइस लड्यो भने चाहिँ रड्डी यहाँबाट धन्नै यहाँ रहेछ बस्नु जग्गा। आयो पुल पनि रहेछ त, पिराहरू पनि रहेछ गाइस, यहाँ हेर्नुहोस् है। आयो थाक्यो नि
गऱ्यो है हाजिरी
गाइस। तर एउटा चिज चाहिँ राम्रो लाग्यो, यतातिर पिरा टुलहरू सबै राखिदिरहेको रहेछ। हेर्नु न स्मोक कस्तो दामी गएको। हामी चाहिँ यहाँ चिया पिउँदैछ नानाको साथीको घरमा आएर।
बुहारी नै हो।
ए तपाईँको सो गाइस हामी चाहिँ यहाँ चिया पिउँदैछ। हजुरहरू पनि पिउनु। मलाई चाहिँ गरम भइकन मैले स्वेटरै खोलिदिएको क्या।
मलाई गरम भएन, हामीलाई जाडो लागिरहेको छ।
कस्तो रहेछ मिठो?
हजुर यहाँको टेस्ट अर्कै रहेछ नि, त्यो अर्कै टाइपको हुन्छ नि।
अर्को हुन्छ, फ्लेभरै अर्को हुन्छ यहाँको।
फ्लेभर हाम्रो उतातिर चाहिँ त्यो अर्कै हुन्छ नि, के नमिलाएको त्यो के नमिलेको जस्तै हुन्छ नि, त्यस्तो खालको हुँदो रहेछ।
यता चाहिँ आमीले क्या उयो यता के भन्छ सिजनाको आमीले चाहिँ चिया
नस्पति चाहिँ पुरा मनपर्छ होइन गाइस, तर आज लाइफमा फर्स्ट टाइम नस्पतिको गाछ पनि सानो सानो फल त रहेछ, तर यो भिजिबल भएन, मिठो हुन्छ नि।
ठुलो हुन्छ, मिठो हुन्छ
सो गाइस छेउमा त पत्ता चाहिँ देखाइन्छ तपाईँहरूलाई नस्पतिको, रुख पनि देखाइदियो।
रुख पनि
आयो थाक्यो गाइस,
थाक्यो अब उकालो यस्तै छ हिल साइड
अब चढ्दैछ हामी चाहिँ।
जाँदैछौँ।
यहाँ चाहिँ माछा फ्राई गर्नुहुँदैछ नानाले। मलाई चाहिँ तर पुरै डर लाग्छ, म कहिले माछा फ्राई गर्दिनँ।
हो र, पड्किन्छ।
हजुर हजुर।
एकपल्ट होला यहाँ
ए
तर यो चाहिँ फ्रेस रहेछ, पड्केन।
पड्केन है,
ए फ्रेस चाहिँ पड्किँदैन।
नभए चाहिँ अबि पड्केर छेउमा सक्दैन।
मेरो चाहिँ त्यो स्टाफले हुन्छ नि माछा उयो हुन्छ, त्यो माछाको उयो बनाउने थियो क्या हाम्रो उसको छुट्टीमा, उसको अनुहार सबै बिगारेर आएको थियो नि त।
अलिकति मुही तान्नु टिप्नु सक्छु ल।
ल मेरो पनि त यहाँतिर उयो भएको छ त।
त्यही भएर चाहिँ मलाई डर, मुड म खाँदिनँ पनि, मन पनि पर्दैन त्यस्तो माछा, त्यही भएर। सो गाइस यहाँ चाहिँ प्याज काट्नु भएको छ, उयो चाहिँ तिते भन्छ नि, के भन्छ लो।
ठिकै लो।
यहाँतिर पुरा खाँदो रहेछ नि, सामसिङतिर पनि, उतातिर पनि पुरा खाँदो रहेछ।
खान्छ त।
हाम्रो उतातिर चाहिँ खाँदैन यस्तोहरू।
लो हौ यहाँ हेर त।
हजुर
के अरे समीरको बिहामा क्या माछाको टाउको कुहेर बसाइदिएको।
उता माथि पनि पकाउनु हुँदैछ। आज चाहिँ स्पेसल हाम्रो डिनरमा रहेको छ गोरुको मासु होइन, फेभरेट मेरो चाहिँ।
यहाँ स्पेसल
अनि यहाँ पापड करेला।
यता खाने मान्छेहरू चाहिँ कस्तो छ,
कस्तो छ भनिदिइहाल्नु न अन्त हजुर।
एकदम दामी गोरु चाहिँ होइन, यो चाहिँ मेरो पनि फेभरेटै हो होइन।
मैले त अघि टेस्ट गरिसकेँ, खाइकन बस्दिएको गाइस मैले चाहिँ।
मेरो पनि गर्छ अब टेस्ट चाहिँ।
है।
आयो ए म चाहिँ गोरु हाल्दिएँ ल,
करेला पनि पापड खानु।
बिफ है।
गोरु भन्छ, गोरु जस्तै हुन्छ भन्छ।
नुन लागेछ पऱ्यो अघि जान्छ।
हजुर मिठो भएछ, मजाले पाकेछ।
ए नुन सुन केही म त खाँदिनँ याद पनि हुँदैन, खाँदिनँ नि।
तपाईँ गोरु खानुहुन्न? ए
त्यही त, यो चाहिँ कताबाट के आयो
पकाउनु चाहिँ पकाउँछु कि तर खाँदिनँ।
मिठो भएछ त।
होइन? पापाले
हुन्छ।
उयो यो
सालो र भेना चाहिँ एकदम इन्टु हो नि गाइस।
इन्टु भइरहेछ है।
किरेला
उसलाई मन नपरेको मान्छे घर त लाँदैन नि उसले।
मन परेको मान्छे घर मात्रै लान्छ उसले।
जापानी जापानी जानु
जाउँ भने नि होस् नजाउँ भनिरहेको त।
त्यस्तो भन्नु कसले हेरिरहेको हुन्छ।
हो त।
अँ है, आजकल त बोल्नु अगाडि पुरा सोच्नुपर्छ है।
फुकाउँछ
तर अब हामीले मेन अब जोसँग मिल्छ त्योसँग जाने हो नि त, मतलब अब क्याजुअली त हामी अरूको घर पनि जाने त्यस्तो भन्नु खोजेको
यहाँ त नगरौँ मलाई अहिले भएको छैन
होइन नि त। अब जो मनपर्छ उसको घर जाने हो नि त हामी होइन, जो मन पर्दैन अब जानुलाई हामी त अप्ठ्यारो लाग्छ नि त, बस्नु मन पर्दैन नि त।
अहिले बन्द गरेपछि भन्छ।
बहिनीको फ्यान त्यो बहिनीको हौ, तपाईँकोमा आउने पाहुना जानुभयो दादा भन्दै थियो।
ए
सानो रहेछ नि केटी।
ए काममा आउँथ्यो नि ऊ।
अँ
अँ अस्ति उसले त सोधेको त मलाई। अनि हिजो पनि जाँदै थिएँ, आज आउँदैछ त हाम्रो बुहारीहरू भनेको थिएँ मैले।
म आज आउँछु म भनेर भन्दै थियो, बेलुका आएन है।
आएन त, मैले आउन भनेको थिएँ, आएन।
बिचरा, म त रेगुलर हो हे भन्दै थियो।
अघि पनि भेटेँ नि तल,
ए भेट्यौ?
हो।
होइन को हो थाहा भएन, फोटो खिच्नु भयो त्यो भएर।
किन
सो गाइस म पनि खानु गइरहेको, म त हातले खान्छु, हात धोइकन आएको त्यही भएर।
हातले टेस्ट आउँछ।
आउँदै रहेछ नि अब कति साल बादमा खाएर।
अँ कस्तो मजा होला है हातले।
हातले राम्रो हात धोएर आउनु।
मैले त धोएर आएको, उसले धोएन। खाना खाइसकेर आएको यहाँ भानिसले चाहिँ खाना खाँदैछ। म चाहिँ उसँग फोटो खिच्ने भनेको खै जुरेकै छैन। खिच्ने भन्थेँ उसले खिच्दै थियो कि आउवा खिच्दैछ, उसको क्यामेरै फुटिरहेको थियो, झन्डै लस पारेको नि त आज, उसले देखेन अरे। त्यही भएर ऊ ऊ ऊ ल।
लामाको कार्टुन हेर्दै।
अन्त गाइस साइडमा चाहिँ ऊ मुकबाङ पनि हेर्दो रहेछ भानिसले हो।
अँ मुकबाङ हेर्दै आउँदै
अन्त यहाँ कार्टुन यहाँ ब्रेक आइरहेको रहेछ अहिले फिलहाल। यति खुवाउनु पऱ्यो नि त अनि हेर्नुहोस् न कस्तो मजाले हेरेको नि।
कन्फ्युज भयो नानी।
आजको भिडियो यस्तै भयो होइन, यस्तो घिनलाग्दो जग्गा लिएर गयो घिसिङले, अब के भन्नु म होइन। So thank you for watching, see you in the next video, bye bye.